अचम्म अनौठो ठाउँमा जाँदैछौँ, लास्टसम्म हेर्नुपर्छ, अनौठो ठाउँ छ।
हेर्नै पर्ने ठाउँ छ। हामी पनि त्यही भन्ने सुनेर आएको छौँ। भ्लगलाई चाहिँ साथीहरू हेरिरहनु होला है तपाईँहरूले।
यसरी चाहिँ हेर्दै जानु होला। हेरेर चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नबिर्सनु होला।
हेर्नुहोस् कोरियनहरू यति नम्र हुन्छन् गाइज है, हामीलाई देखेपछि निहुरेर ढोगिहाले। उनीहरूको संस्कार नै
संस्कार चाहिँ राम्रो छ।
हामीले धेरै कुरा लिनुपर्ने हुन्छ उनीहरूबाट, तर अब
यस्तै हो। जे हो काम गर्ने बेलामा चाहिँ हाम्रो यिनीहरूलाई चाहिँ मान्न पर्ने, यिनीहरूको चाहिँ हुन्छ भने हजुर
यिनीहरूलाई भन्दा पनि अब उमेर अनुसार, उनीहरूको उमेर अनुसार चाहिँ मान्न पर्ने, रेस्पेक्ट गर्न पर्ने चाहिँ संस्कार हो।
रेस्पेक्ट गर्नुपर्ने हुन्छ भने अघि पछि चाहिँ सबै साथी हुन्।
हो।
कामबाट निस्किसकेपछि चाहिँ त्यस्तो हुँदैन। ल हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ मैले फेरि यहाँदेखि चाहिँ यसरी चाहिँ म एउटा भ्लग चाहिँ म यहाँ सुरु गर्दैछु। आज हामी चाहिँ यो सल्लालको चाहिँ नयाँ वर्ष, कोरियन नयाँ वर्षको बिदामा छौँ हामी चाहिँ। हामी आज यसरी चाहिँ हामी दाजुभाइहरू चाहिँ यसरी घुम्न चाहिँ निक्लिरहेका छौँ साथीहरू। ल हेर्दै जानुहोस् है त। यसरी चाहिँ म यो कोरियादेखि चाहिँ यो एउटा भ्लग चाहिँ मैले बनाउँदैछु है त। ल है, के छ? ल मेरो च्यानलमा चाहिँ हजुरहरू दुई भाइलाई चाहिँ स्वागत छ।
हेलो, हजुर हजुर
धन्यवाद, धन्यवाद दाइलाई।
स्वागत छ। अब हामी आज
आज हामी चाहिँ कहाँ जाँदैछौँ?
एकदमै आज एउटा नौलो ठाउँमा जाँदैछौँ होइन, विशेष ठाउँमा चाहिँ।
होइन,
त्यसपछि एउटा रमाइलो ठाउँमा चाहिँ हामी यात्रा गर्दैछौँ आज होइन।
लामो समयसम्मको चाहिँ हिउँ पराई, हिउँ परेपछि पुरै हिउँ बिदा भएको अवस्थामा यसो बाहिर निस्केर मुड फ्रेस गर्नुपर्छ, शरीरलाई पनि अलिक स्ट्रेच गर्नुपर्छ, शरीर साह्रै चिप्लिएको कारणले गर्दा
अलि लामो बिदा भयो, लामो
लामो बिदाको कारणले गर्दा अब लामो बिदा, त्यसमा पनि हिउँ परेपछि बाहिर निस्किने वातावरणै बनेन। त्यसले गर्दा यसो सर बाहिर निस्केर फ्रेस हुने भनेर हावा चलिरहेछ, चिसो हावा चलिरहेछ। अनि यो उसहरूको हिउँहरू त्यो रुखको उसमा पनि हिउँ परिरहेछ, हिउँ जमिरहेको छ अझै।
यस्तो हिउँ परेको गाइज है, चिसो छ गाइज। अब बाहिर
चिसो चिसो छ मौसम
तर यति बेला माथिबाट चाहिँ हिउँ परेको छैन, एकदम चिसो छ।
अहिले।
चिसोमा फ्रेस हुनलाई बाहिर निस्किरहेको।
अहिले -4 डिग्रीमा हामी हिँडिरहेछौँ गाइज है। क्या चिसो छ है, हावा चलिरहेछ,
यसो बाहिरतिर चाहिँ फ्रेस हुनु पर्यो भनेर निक्लेको।
फ्रेस हुने हो, फ्रेस हुँदा हुँदै रुगा लाग्न पनि सक्छ, खोकी लाग्न सक्छ, फेरि गाह्रो छ।
यसरी चाहिँ हामी जाँदैछौँ।
रमाइलो छ कोरियामा ठाउँहरू।
आज चाहिँ 2-3 दिन चाहिँ हाम्रो गइसक्यो।
3 दिन आज हाम्रो गइसक्यो, अब 4 दिन छ।
अब 4 दिन बाँकी छ। अब चाहिँ हामी यसो बाहिर चाहिँ चिसोमा यसो फ्रेस भएर हामी चाहिँ जाँदैछौँ।
हामी एउटा नयाँ ठाउँमा जाँदैछौँ आज, हेर्दै राख्नुहोस् गाइज है, कुन ठाउँमा तपाईँहरूलाई हामीले आज
गाइजहरू हेर्दै जानु,
नयाँ पनि अचम्मको नयाँ ठाउँमा, फेरि अचम्म अनौठो ठाउँमा जाँदैछौँ, लास्टसम्म हेर्नुपर्छ, अनौठो ठाउँ छ।
एकचोटि हेर्नै पर्ने ठाउँ छ। हामी पनि त्यही भन्ने सुनेर आएको छौँ। भ्लगलाई चाहिँ साथीहरू हेरिरहनु होला है तपाईँहरूले।
यसरी चाहिँ हेर्दै जानु होला। हेरेर चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नबिर्सनु होला।
हेर्नुहोस् कोरियनहरू यति नम्र हुन्छन् गाइज है, हामीलाई देखेपछि निहुरेर ढोगिहाले। उनीहरूको संस्कार नै
संस्कार चाहिँ राम्रो छ।
हामीले धेरै कुरा लिनुपर्ने हुन्छ उनीहरूबाट, तर अब
यस्तै हो। जे हो काम गर्ने बेलामा चाहिँ हाम्रो यिनीहरूलाई चाहिँ मान्न पर्ने, यिनीहरूको चाहिँ हुन्छ भने हजुर
यिनीहरूलाई भन्दा पनि अब उमेर अनुसार, उनीहरूको उमेर अनुसार चाहिँ मान्न पर्ने, रेस्पेक्ट गर्न पर्ने चाहिँ संस्कार हो।
रेस्पेक्ट गर्नुपर्ने हुन्छ भने अघि पछि चाहिँ सबै साथी हुन्।
हो।
कामबाट निस्किसकेपछि चाहिँ त्यस्तो हुँदैन। ल सबै चाहिँ यस्तै छ साथीहरू। ल हामी चाहिँ यसरी जाँदैछौँ।
Moon lighting, moon light,
आज नयाँ बत्ती छैन के अरे,
light.
त्यहाँ कामबाट छुटेर हिँड्दैछौँ कि।
हामी चाहिँ यसो जाँदैछौँ गाइजहरू, हेर्दै गर्नुहोला।
जीवन बिताउन।
यो कोरियामा चाहिँ कहिलेकाहीँ चाहिँ यस्तै लामो लामो बिदा हुन्छ। अनि
यति बेला सलनाल
क्या नि गाइज है, अरू
यस्तै छ नयाँ
कोरियाको चाहिँ नयाँ वर्ष,
दिन खटिन पर्छ
वर्ष।
कोरियन क्यालेन्डर अनुसार नयाँ वर्ष यिनीहरूको।
गाइज है, अब के गर्ने, बिदा हुँदा यसो रमाइलो मनाउनु पर्यो गाइज है। अब अरू दिन त खटेर काम हान्नुपर्छ फेरि है, यसो बिदामा रमाइलो गर्ने गोर्खेहरूले।
काम नहाने पैसो आउँदैन, टक्क लाएर काम गर, पैसो पनि त्यही किसिमले चाहिँ गर्यो। यस्तै छ गाइजहरू, यस्तै छ।
डगिजहरू रहेछ।
हामी चाहिँ आज यता नौलो ठाउँमा चाहिँ जाँदैछौँ गाइजहरू। मैले आज चाहिँ फेरि यस्तो यो गाउँ एरिया जस्तो अनि गएर खेत एरिया यताबाट चाहिँ मैले आज चाहिँ मेरो भ्लग चाहिँ बनाउँदैछु गाइजहरू। कहिलेकाहीँ चाहिँ बजारतिरबाट पनि बनाउँछु भन्ने सधैँभरि बजारबाटै मात्रै नभएर यसो गाउँतिरबाट नि छ कोरिया भनेर चाहिँ आज हामीहरू यसरी जाँदैछौँ गाइजहरू, हेर्दै गर्नु होला है त।
यस्तो पनि छ, यस्तो पनि छ कोरिया भनेर देखाउनु पर्छ।
अनि के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है, कमेन्ट बक्समा गएर गाइजहरू।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब।
अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा चाहिँ फ्यामिली चाहिँ बनिदिनु होला है त गाइजहरू भन्न चाहेँ। ल है, हामी चाहिँ यसरी जाँदैछौँ। ल हेर्नुहोस्, यो यस्तै हो।
यस्तो छ गाइज,
अहिले चाहिँ चिसो चिसो मौसममा यसो हिँड्दैछौँ, यस्तै छ हो। कहाँ कहाँबाट चाहिँ हेर्नुहुन्छ यसो लेखिदिनु होला है त कमेन्टमा ठाउँको नाम पनि साथीहरू।
ठाउँको नाम पनि लेखाउनु।
ल हामी चाहिँ आज खाना खाइयो अनि खाना खाएर यसो बाहिरतिर चाहिँ निक्लँदैछौँ। अनि आज फेरि नयाँ मान्छेलाई चाहिँ हाम्रो एरियामा चाहिँ नयाँ मान्छे चाहिँ उहाँ हुनुहुन्छ, पाहुना चाहिँ उहाँलाई लिएर यसो हामी चाहिँ घुम्न निक्लँदैछौँ गाइजहरू।
पाहुना
ल है त, हेर्दै गर्नु होला, यस्तै छ। तर जतासुकै यो बाटो चाहिँ यस्तो दामी छ के कोरियामा चाहिँ, ठुलो छ बाटो चाहिँ चट्ट हो।
विकास चाहिँ गर्दै गएर
त्यसले गर्दाखेरि अब यो चाहिँ हामी अहिले यो फुटपाथबाट हिँडिरहेका छौँ। अनि उतापट्टि चाहिँ ठुलो बाटो छ, त्यसमा चाहिँ गाडीहरूको लागि ठुलो लेन छ भने यता हामी चाहिँ फुटपाथमा छौँ। त्यसो गर्दा एक्सिडेन्ट हुने सम्भावना पनि अलिक कम हुन्छ साथीहरू। अनि लाइटहरू बाटो क्रस गर्ने ठाउँमा लाइटहरू छन्, त्यसले पनि यो हुन्छ।
ल बारी के लगाएको छ
ल हेर्नुहोस्, यस्तो बारी पनि छ यतातिर। यतातिर चाहिँ एउटा कम्पनी छ साथीहरू उता पारिपट्टि, त्यसमा चाहिँ यो
के हो बनाउनुको लागि होइन,
तयारी गर्दैछ।
ग्यालरी जस्तो के हो?
होटल हजुर, त्यस्तो छ। ल हेर्नुहोस् साथीहरू, यस्तै छन्, हेर्दै जानु होला। ल हामीहरू चाहिँ यसरी
गरिरहेको छ, भइरहेको छ।
यस्तो छ, खेतीपाती गर्छन् यसरी। अनि यस्तै ठुलो ठुलो एरियामा चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि ल्याएर एग्रिकल्चरमा चाहिँ राम्रै पैसा दिएको छ कोरियाले चाहिँ जस्तो लाग्छ है त। कति कति बाहिरबाट त्यति काम चाहिँ हुँदैन, खुलासहरूमा चाहिँ हुन्छ है। अब हाम्रो चाहिँ यो कम्पनीमा त सधैँभरि नै भइरहेको छ, इन्डोर काम हुने भएर साथीहरू। ल हेर्नुहोस्, यस्तो छ है, उतापट्टि के के छन्।
त्यो चाहिँ बाटो के हो?
ल हेर्दै जानुहोस्। अनि के छ त भाइ, यतातिर चाहिँ हाम्रो भेटघाट भएछ बिदामा चाहिँ कस्तो लागिरहेको छ भाइसँग भेट हुने?
एकदम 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 एकदमै रमाइलो, एकदमै रमाइलो।
अनि
अब नयाँ ठाउँ म आउनु त बेला बेला आइरहन्छु, तर तैपनि आएको बेला फेरि दाइहरूसँग चाहिँ यसो बाहिर निस्किने घुम्ने त्यो धेरै आनन्द छ, यहाँ रमाइलो छ, मन पनि एकदम प्रफुल्लित हुन्छ।
आइरहनुहुन्छ।
अब लामो बिदामा यसरी सबैजना जमघट भएर दुःख सुख घुम्ने रमाउने खाने बस्ने गर्दा एकदमै रमाइलो लाग्छ। अझ आज त एकदमै उत्साह चाहिँ नयाँ ठाउँ देखाउन लान्छु भनेर दाइको नेतृत्वमा अब हामी हिँडिरहेछौँ। अब कस्तो ठाउँ देखाउने हो अब हेर्दैछु। अनौठो छ अरे ठाउँ, रमाइलो छ अरे। कोरियाभित्र हामीले देखेको भोगेको कोरियाभन्दा नितान्तै फरक कोरियाको ठाउँ देखाउँछु भन्नुभएको छ। अब त्यही जाँदैछौँ हामी।
हामी चाहिँ गइरहेका छौँ, ल हामीसँगै रहनु होला।
तपाईँहरू पनि जोडिएर हेरिराख्नु होला।
कोरियामा चाहिँ सबै बजारै बजार, कम्पनी कम्पनी नभएर खेती गर्ने एग्रिकल्चर एरिया पनि धेरै छ। अहिले चाहिँ कोरिया पहिला चाहिँ यहाँ खानको लागि पनि गाह्रो थियो अरे। कति चाहिँ हाम्रो नेपालबाट पनि सहयोग गरेको थियो लडाइँ भइसकेपछि भने अहिले चाहिँ आफ्नो देशलाई चाहिँ प्रशस्त खाना पुऱ्याएर आफ्नो देशमा भएका हामी विदेशी नागरिकलाई नि प्रशस्त खानाको लागि चाहिँ पुऱ्याएर बाहिर चाहिँ निर्यात गर्छ भन्ने पनि सुन्नमा आएको छ। त्यसैले चाहिँ आज हामीहरू चाहिँ यता खेततिर, कोरियाको खेततिर चाहिँ जाँदैछौँ साथीहरू। ल हेर्दै जानु होला, यसो घुमेर आउनु पर्यो। राम्रो छ, व्यवस्था चाहिँ राम्रो गरेको छ कोरियाले चाहिँ। बाटो अनि गएर बिजुली, पानी, यसको चाहिँ राम्रो विकास गरेको छ।
औद्योगिक विकास, औद्योगिक विकास, कृषिमा क्रान्ति,
हजुर, कृषिमा चाहिँ राम्रो किसिमको चाहिँ क्रान्ति ल्याएको छ कोरियाले। त्यसले गर्दाखेरि अहिले चाहिँ धेरै राम्रो छ है कोरियामा चाहिँ कृषिमा चाहिँ।
लाखौँ विदेशीलाई रोजगार दिएको छ।
त्यसो गर्दा
हाम्रो नेपाल लगायत 15-16वटा देशबाट चाहिँ कामदारहरू आउँछन्, यहाँ काम गर्छन्।
त्यही हो,
अब यहाँका मान्छेहरू
यस्तै छ। तर त्यही हो कि हाम्रोमा जस्तो चाहिँ मान्छेले नै सबै दुःख गर्नुपर्ने चाहिँ अझ त्यस्तो चाहिँ छैन है। यहाँ चाहिँ मेसिनले गर्छ है धान रोप्ने काम सबै चाहिँ मेसिनले नै गर्ने हुँदाखेरि सजिलो पनि छ। मान्छेले त यसो तालमेल मिलाउने त्यो हुन्छ है साथीहरू। ल हेर्नु, यो यतापट्टि चाहिँ यो सब यो धान काटेको खेत हो, यो सब मेसिनले चाहिँ रोपेको धान हो यो चाहिँ।
धान काटेको खेत
अनि मेसिनले नै काट्यो, यस्तो छ है।
मेसिनले रोप्यो, मेसिनले काट्यो।
ल यतापट्टि यस्तो छ भने अझ उता हामी चाहिँ अझ ठुलो खेततिर चाहिँ जाँदैछौँ। ठुलो खेततिर त्यही त यस्तो छ
खेत त हाम्रै त
साथीहरू। ल हेर्नुहोस्, हेर्ने हो भने
के हाम्रो नेपालको पहाड देखिन्छ गाइज, पहाडको झल्को मेट्छ गाइजहरूले। ल हेर्नु,
ल गाइजहरू, अब फेरि यो चाहिँ अलि लामै भइसक्यो भिडियो चाहिँ अलि लामो भएको हुँदाखेरि अहिलेलाई चाहिँ हामीहरू चाहिँ
पज गरेर हामी अनि फेरि गर्ने गर्नु।
हजुर छुट्टिन्छौँ। फेरि हामी चाहिँ फेरि भेटौँला है साथीहरू। र यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला भने मेरो युट्युब च्यानलमा चाहिँ जोडिनको लागि सब्सक्राइब पनि गर्नुहोला र साइडमा आउने बेललाई पनि थिचेर अनि टिङ्ग लगाएर चाहिँ घन्टी बजाइदिनु होला। त्यसो मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरू चाहिँ हजुरहरू समक्ष चाहिँ
सबै घन्टी घन्टीका समर्थन
तुरुन्तै आउनु होला है गाइजहरू। ल गाइजहरू, फेरि हामी चाहिँ अहिले फेरि भेटौँला है त। ल बाई।
Bye. See you.